रविसँग अदालतले माग्यो 1 करोड धरौटी। अदालतको यो आदेशले रास्वपामा तरंग। 1 करोड बुझाउन नसके रविले हिरासतमै बस्नुपर्ने। सहकारी ठगीको आरोप लागेका रवि लामिछानेमाथि जिल्ला अदालत रूपन्देहीले धरौटीमा छाड्न आदेश दिएको छ, तर 1 करोड रुपैयाँ धरौटीमा। बुटवलको सुप्रिम सहकारी बचतकर्ताले राखेको रकम अनियमिततामा संलग्न रहेको आरोप लागेका लामिछानेलाई अदालतले 1 करोड धरौटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा भएको थुनचेक बहसमा सरकारी वकिलहरूले लामिछाने बाहिर रहँदा पीडितहरूको न्याय प्रभावित हुने भन्दै थुनामा पठाउनु पर्ने जिकिर गरेका थिए। तर लामिछाने पक्षका वकिलहरूले राज्यले प्रतिशोध साधेको जिकिर भने दोहोर्याइरहेका थिए। त्यसैगरी लामिछानेलाई यसअघि पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा कास्की जिल्ला अदालतले 65 लाख र कालीमाटीको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। तर अहिले भने जिल्ला अदालत रूपन्देहीले एकै जिल्लाबाट झन्डै धेरै रकम मागेपछि अहिले रास्वपाका नेता कार्यकर्ताहरूले विरोध जनाइरहेको देखिन्छ। इलाका प्रहरी कार्यालय बुटवलले गरेको अनुसन्धानका आधारमा रवि विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता भएको थियो। सहकारीलाई रकम तिर्न प्रयोग भएको लामिछानेद्वारा हस्ताक्षरित चेक श्रीमती निकिता पौडेललाई भएको भुक्तानी झुटो विवरणबाट भएको कम्पनीको स्वामित्व हस्तान्तरण लगायतका आधार बनाउँदै सहकारी ठगीमा उनको संलग्नता पुष्टि हुने सरकारी वकिलले अभियोग पत्रमा जिकिर गरेको थियो। र यद्यपि जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेसँग 1 करोड धरौटी मागेको विषयले समेत अहिले सामाजिक सञ्जाल गरमाइरहेको छ भने अदालतले यति धेरै रकम मागेको भनेर रवि पक्षका वकिलहरूले आक्रोश पोखेका छन्। तर रास्वपाका नेता कार्यकर्ताले एकातिर खुसी व्यक्त गरेको देखिन्छ। 3 जिल्लाबाट रवि लामिछानेले हिरासत हुने मौका पाएको भनेर भने अन्य जिल्लाहरूमा पनि रवि लामिछानेले चाहिँ महँगो धरौटी बुझाउनु परेको भनेर चाहिँ उनीहरूले एकातिर आक्रोश पोखिरहेका छन्। एकातिर अदालतको यो फैसलाको सम्मान पनि गरेको देखिन्छ। यद्यपि अदालतको फैसलालाई सबैले स्वीकार गर्नैपर्छ, सम्मान गर्नैपर्छ र रवि लामिछाने धरौटी बुझाउन नसके अब हिरासतमा बस्नुपर्ने अवस्था आउन सक्छ र जसकारण रास्वपाका नेता कार्यकर्ताहरूले आक्रोश पोखिरहेका छन्। यद्यपि रवि लामिछाने धरौटी बुझाएर छुट्ने सम्भावना प्रबल रहेको बताइएको छ। आजै बुझाएर छुट्ने सम्भावना रहेको बताइएको छ। यद्यपि रूपन्देही जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिइसकेको छ, तर महँगो धरौटी भनेको छ र रवि बुझाएर छुट्ने तर्खरमा रहेको बताइन्छ।